के तपाईले कहिले आफ्नो परिस्थितिबारे गुनासो गर्नुभएको छ, जबकि परमेश्वरले स्पष्ट रूपमा आफ्नो विश्वासयोग्यता देखाइसक्नु भएको छ? ठिक यही अवस्थामा इस्राएलीहरू पापको मरुभूमिमा पुगेका थिए। आज हामी परमेश्वरले आफ्ना मानिसहरूलाई कसरी प्रदान गर्नुहुन्छ, चाहे तिनीहरू कृतज्ञ नै किन नहुन्, र यस अद्भुत कथाबाट हामीले सिक्न सक्ने पाठहरूबारे छलफल गर्नेछौँ। आउनुहोस् प्रस्थान 16:2-30 र गन्ती 33:10-11 मा गहिराईमा जाउँ, जहाँ हामी इस्राएलीहरूका लागि परमेश्वरको चमत्कारिक प्रबन्ध मन्ना र बटेर देख्छौँ। हामी आज अन्वेषण गर्न लागेको मुख्य सत्य यो हो, जब हामी अविश्वासयोग्य हुन्छौँ तब पनि परमेश्वर विश्वासयोग्य रहनुहुन्छ। तर समृद्ध जीवन अनुभव गर्नका लागि हामीले उहाँको वचन पालन गर्न र उहाँमाथि पूर्ण रूपमा विश्वास गर्नुपर्छ। हाम्रो कथा इस्राएलीहरूले मोशा र हारून विरुद्ध गुनासो गर्न थालेको अवस्थाबाट सुरु हुन्छ। के तपाईँ विश्वास गर्न सक्नुहुन्छ? उनीहरूले भर्खरै लाल समुद्र चिरिएको र मारामा मिठो पानीको प्रबन्ध देखेका थिए, तर अहिले उनीहरू खानाको बारेमा गुनासो गरिरहेका छन्। उनीहरूले त यहाँसम्म भने, यदि परमप्रभुले हामीलाई मिश्र देशमा नै मर्न दिनुभएको भए राम्रो हुने थियो। छोटो स्मरण शक्ति भएको कुरा गर्नु त हाम्रो विश्वासमा छोटो स्मरण शक्ति हुनु खतरनाक हुन सक्छ भन्ने कुरा बुझ्न आवश्यक छ। हामीले हालका चुनौतीहरू सामना गर्दा परमेश्वरको विगतको विश्वासयोग्यता सक्रिय रूपमा सम्झनुपर्छ। नयाँ चुनौतीहरूको सामना गर्दा परमेश्वरमाथि विश्वास गर्ने यो प्रश्न म धेरै पटक सङ्घर्ष गरेको विषय हो। परमेश्वर अति नै विश्वासयोग्य हुनुहुन्छ, तर असम्भव जस्तो देखिने कार्यको सामना गर्दा उहाँको भलाइ बिर्सन सजिलो हुन्छ। सन् 1999मा उहाँलाई ब्राजिलको रियो डी जेनेरियोस्थित संसारकै सबैभन्दा ठूलो रङ्गशाला मराकानामा प्रचार गर्ने असाधारण अवसर प्राप्त भयो। यो कार्यक्रम ठूलो प्रयासको एक भाग थियो जसमा संयुक्त राज्य अमेरिकाका सयौं पादरीहरू संलग्न थिए, जसले साताभरि स्थानीय चर्चहरूमा प्रचार गर्ने योजना बनाएका थिए। मराकानामा हुने अन्तिम कार्यक्रममा म सन्देश दिनुपर्ने थियो। मेरो ब्राजिली सहकर्मीहरूले मलाई सप्ताहान्त अघि नै रियो पुग्न सुझाव दिए। उनीहरूले मलाई केही समय प्रार्थनाका लागि राख्न चाहन्थे। त्यसैले म हाम्रो टोलीसँग दैनिक सम्पर्कमा रहँदै उनीहरूले सामना गरिरहेका विभिन्न चुनौतीहरूको बारेमा सुन्दै थिएँ। जब कठिनाइका रिपोर्टहरू आउन थाले, म निराश हुन थालेँ। मेरो निराशाको अवस्थामा मैले प्रार्थनाका लागि साथीहरूलाई सम्पर्क गरेँ। एउटा साथीको प्रतिक्रियाले सबै कुरा परिवर्तन गरिदियो। उहाँले लेख्नुभयो, सैमी अगाडि बढ्ने तरिका भनेको परमेश्वरले विगतमा गरेका महान कार्यहरू सम्झनुहोस्, उहाँ सधैँ विश्वासयोग्य रहनुभएको छ। ती शब्दहरू ठिक त्यही थिए जुन मलाई आवश्यक थियो। तिनले मेरो विश्वासलाई पुनः जागृत गरिदिए र मेरो दृष्टिकोण परिवर्तन गरिदिए। जब मैले आफ्ना परिस्थितिहरूलाई हेर्न छोडेँ र परमेश्वरको विश्वासयोग्यतामा ध्यान केन्द्रित गरेँ, सबै कुरा परिवर्तन भयो। मैले मराकानामा प्रचार गरेँ र हामीले हजारौं मानिसहरूलाई ख्रिस्टतर्फ आउँदै गरेको देख्यौँ र परमेश्वरले मलाई एक शक्तिशाली पाठ सिकाउनुभयो। जब म गुनासो गर्न वा निराश हुन प्रलोभित हुन्छु, उत्तर परमेश्वरको विगतको विश्वासयोग्यतालाई सम्झनुमा पाइन्छ। यो एउटा सिद्धान्त हो जुन इस्राएलीहरूले मरुभूमिमा सिक्न आवश्यक थियो र यो नै म आज मेरो जीवन र सेवामा लागू गरिरहेछु। तर अब इस्राएलीहरूको प्रति परमेश्वरको प्रतिक्रियालाई हेरौँ। उहाँले तिनीहरूलाई दण्ड दिनुको सट्टा मोशालाई भन्नुभयो, म तिमीहरूका लागि स्वर्गबाट रोटी वर्षाउनेछु। कस्तो अद्भुत धैर्य र प्रेम! परमेश्वरको विश्वासयोग्यता हाम्रो कृतज्ञता वा आज्ञापालनमा निर्भर हुँदैन। हामी गुनासो गरिरहेकै बेला पनि उहाँले प्रदान गर्नुहुन्छ। मरुभूमिमा परमेश्वरले प्रदान गर्नुभएको मन्नाले इस्राएलीहरूका लागि एक गहिरो आत्मिक पाठको रूपमा काम गर्यो।
यो स्वर्गीय रोटी सङ्कलन गर्ने विशेष निर्देशनहरू मार्फत परमेश्वरले विश्वास, आज्ञापालन र विश्रामको कथा बुन्नुभयो, जुन आज पनि लागू हुन्छ। जसरी पछि येशूले आफ्ना चेलाहरूलाई दैनिक रोटीको लागि प्रार्थना गर्न सिकाउनुहुन्थ्यो, इस्राएलीहरूले प्रत्येक बिहान परमेश्वरको प्रबन्धमा भरोसा गर्न सिके। यस अभ्यासले परमेश्वरप्रति गहिरो निर्भरता विकास गर्यो, जसले तिनीहरूलाई र हामीलाई सम्झाउँछ कि हाम्रो शारीरिक र आत्मिक प्रबन्ध परमेश्वरबाटै आउँछ। यस अद्भुत प्रबन्धभित्र परमेश्वरले आज्ञापालन मार्फत विश्वासको परीक्षा पनि समावेश गर्नुभयो। मन्ना प्रत्येक दिनको लागि मात्र सङ्कलन गर्ने, तर छैटौँ दिनमा दोब्बर मात्रामा लिने विशेष निर्देशनहरू विश्वासको परीक्षा बन्न पुग्छ। जब केही इस्राएलीहरूले मन्ना रातभर जम्मा गर्न खोज्छन् वा सब्बातको दिन सङ्कलन गर्न बाहिर जान्छन्, तिनीहरूले तुरुन्तै परिणाम भोग्छन्। यी आज्ञापालनका कार्यहरू विश्वास प्रदर्शन गर्ने र अझ गहिरो बनाउने अवसर बन्छन्। मन्नाको यो प्रबन्धले सब्बातको विश्रामको उपहार मार्फत परमेश्वरको हाम्रो भलाइप्रतिको चिन्ता उजागर गर्छ। छैटौँ दिनमा दोब्बर भाग प्रदान गरेर परमेश्वरले आफ्ना मानिसहरूलाई श्रम र भोजन सङ्कलनबाट मुक्त भएर सातौँ दिन साँचो अर्थमा विश्राम गर्न र उहाँको आराधना गर्न सक्षम बनाउनुहुन्छ। साधारण तर अद्भुत मन्नाको प्रबन्ध मार्फत परमेश्वरले विश्वासका धेरै पाठहरू प्रदान गर्नुहुन्छ। यसले दैनिक निर्भरता, आज्ञापालनको महत्व, विश्रामको उपहार, यी सबैलाई परमेश्वरले आफ्ना मानिसहरूप्रति देखाउनु भएको प्रेम र हेरचाहको सुन्दर प्रदर्शनमा जोडेर सिकाउँछ। यस सम्पूर्ण खण्डभरि हामी परमेश्वरको आफूलाई चिनाउन चाहने इच्छा देख्छौँ। उहाँ बारम्बार भन्नुहुन्छ, त्यसपछि तिमीहरू जान्नेछौ कि म प्रभु तिमीहरूको परमेश्वर हुँ। यहाँसम्म कि आफ्नो प्रबन्ध मार्फत पनि परमेश्वरले आफ्ना मानिसहरूलाई आफ्नो चरित्र र महिमा प्रकट गर्नुहुन्छ। त्यसैले हामी यस खण्डबाट के सिक्न सक्छौँ? पहिलो, परमेश्वर धैर्यवान र प्रेमपूर्ण हुनुहुन्छ। हामी कृतघ्न हुँदा पनि उहाँले हाम्रो लागि प्रबन्ध गर्नुहुन्छ। दोस्रो, हाम्रो वर्तमान विश्वासलाई बलियो बनाउन हामीले परमेश्वरको विगतको विश्वासयोग्यता सक्रिय रूपमा सम्झनु आवश्यक छ। तेस्रो, परमेश्वरका निर्देशनहरू पालन गर्नु हामीलाई ती कुराहरू अर्थहीन लाग्दा पनि हाम्रो जीवनमा उहाँको उत्तम योजना अनुभव गर्न अत्यन्त आवश्यक छ। चौथो, परमेश्वरको प्रबन्ध सधैँ पर्याप्त हुन्छ, तर कहिलेकाहीँ त्यो हामीले अपेक्षा नगरेको तरिकामा आउन सक्छ। र पाँचौँ, हामीले परमेश्वरले प्रदान गर्नुभएको विश्राममा प्रवेश गर्न आवश्यक छ। त्यसैले अन्त्य गर्दा म तपाईलाई सोध्न चाहन्छु, के तपाईँ आफ्नो परिस्थितिबारे गुनासो गर्दै हुनुहुन्छ वा परमेश्वरको विश्वासयोग्यता सम्झने निर्णय गर्दै हुनुहुन्छ? स्मरण रहोस्, जसले मरुभूमिमा मन्ना प्रदान गर्नुभयो, उहाँले तपाईँको आवश्यकताहरू पनि तपाईँले कल्पना नगरेको तरिकामा पूरा गर्न सक्नुहुन्छ। तर उहाँ केवल तपाईँको भौतिक आवश्यकताहरू पूरा गर्न मात्र इच्छुक हुनुहुन्न। उहाँ चाहनुहुन्छ कि तपाईँ उहाँलाई अझ गहिरो रूपमा चिन्न सक्नुहोस्। उहाँ तपाईँको आवश्यकताहरू पूरा गरेर आफ्नो महिमा तपाईँलाई देखाउन चाहनुहुन्छ। त्यसैले आज उहाँमाथि विश्वास गर्ने निर्णय गर्नुहोस्। उहाँका निर्देशनहरू पालन गर्ने निर्णय गर्नुहोस् र हेरिरहनुहोस् कसरी उहाँले तपाईँको जीवनका हरेक आवश्यकताहरू पूरा गर्नुहुन्छ।